माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ,
यतिखेर मानव अधिकार आयोगको प्रतिवेदनलाई हेर्नु भएको छ कि छैन तपाईँले?
हेरेँ।
राष्ट्रिय स्वतन्त्र पार्टी जसले सरकारको नेतृत्व गरेको छ, 17 जना सांसदहरू परेका छन्, कारबाही प्रक्रियामा सिफारिस गरेको छ।
पक्कै पनि यो विषय चाहिँ एउटा संवेदनशील कुरा पनि हो र यसमा धेरै चाहिँ छ नि सुझबुझ र चाहिँ नि जाँचबुझ भएर आउनुपर्ने प्रतिवेदन त्यस्तो नआएर प्रतिशोधलाई नै कपिराइट गरे जसरी चाहिँ नि आएको बुझिन्छ।
हो,
यस कारणले जो 23 गते घटना घटेको थिएन भने 24 गते घटना घट्थ्यो। 23 गतेको घटनालाई कसैले त्यहाँ कन्ट्रोल गर्न सक्ने अवस्था थियो?
थिएन।
त्यो घटनाबाट जो जसरी स्वतःस्फूर्त बजारमा निक्लियो मान्छे, त्यो मान्छे निक्लिसकेर भएको क्षतिमा त्यहाँ हरेक तह र तबकाका मान्छेहरू पुग्छन्।
हो।
त्यसलाई मध्यनजर गर्दै को के का लागि उपस्थिति भयो, को कस्तो अवस्थामा उपस्थिति भयो भन्ने कुरो नभएर त्यो जुन भनिएको प्रतिवेदनलाई चाहिँ यसरी आधार बनाएको पाइएको छ, साँच्चै नै मुछ्नको लागि मुछेको पाइएको छ।
तर यसरी राज्यसभाका 15, 16, 17 जना चाहिँ यसरी कारबाही प्रक्रियामा परे त पार्टी नै रित्तिने भएन, होइन?
पार्टी रीतिनी भन्दा पनि सुरुवात रवि लामिछानेबाट गरौँ। रवि लामिछाने
रवि लामिछानेलाई त जेलबाट निस्किन र अन्य कैदीबन्दीहरूलाई उक्साएको आरोपमा फौजदारी मुद्दा लगाउन सिफारिस गरेको छ। यदि फौजदारी मुद्दा लगाइयो भने रवि लामिछानेको सांसद पदसहित बास जेलकै हुने अवस्था आउँदैछ।
एउटा कुरो चाहिँ के हो भने रवि लामिछाने कारागारभित्र भएको पात्र, जेलभित्र के उस्काए के उस्काएनन् भन्ने भने त जेलभित्र मात्र थियो नि त सीमित त।
ठ्याक्कै भन्नुहोस्, अब के हुन्छ?
जेलर र व्यवस्थापकले जिम्मेवारी वहन गर्नु पर्दैन, व्यवस्थापन छ नि त त्यहाँ एउटा पात्रले। त्यसो भए भोलि दिल्ली बजार कारागारमा त्यहाँको कैदीबन्दी एउटालाई उचाल्न लगाएर त्यहाँ विध्वंस गराइदिए हुन्छ? त्यहाँको प्रहरी र चाहिँ त्यहाँको सुरक्षा व्यवस्थापनले छोडिदिने हो? त्यस कारणले भित्र बसेको कैदीबन्दीलाई दोषारोपण गर्नुभन्दा पनि बाहिर बसेर त्यहाँ व्यवस्थापन गर्नेले जिम्मेवारी वहन गर्यो कि गरेन भन्ने चाहिँ महत्त्वपूर्ण भूमिका हो कि र महत्त्वपूर्ण विषय पनि हो। यस कारणले कि ऊ त एउटा कैदीबन्दी हो नि,
हो,
एउटा कैदीबन्दीले सबै कुरा गर्छ अनि कोही उसलाई चाहिँ भिडमा छोडिदिने,
आयोगले त सिफारिस गर्यो त।
उसलाई चाहिँ भिडमा छोडिदिने अनि भन्न चाहिँ के भन्ने भने दोषी रवि लामिछाने। भिडमा छोडिदिएको पात्र उसको ज्यान खतरामा थियो, थिएन? भित्रबाट बाहिर निकालिदिएको, भिडमा पठाइदिएको पात्रको ज्यान खतरामा थियो चाहिँ प्रतिवेदन आएन।
हो,
प्रतिवेदन के आयो भने हिजो जसले नियुक्ति गर्यो उसको पक्षमा वकालत भएर आयो।
के त अब रवि लामिछानेलाई कारबाही गर्लान् कि नगर्लान् प्रधानमन्त्री बालेन शाहजीले?
रवि लामिछाने, सुन्नुहोस्, रवि लामिछाने जतिखेर रवि लामिछानेलाई अड्डासार गर्दा रातारात ठाउँसारी र चाहिँ पक्राउ गर्दाखेरि जुन भिड, जुन भागदौड र जुन अवस्था सिर्जना गर्दा चाहिँ त्यहाँ मानवाधिकार आयोगले क्रिया प्रतिक्रिया र छलफल गरेन र त्यहाँ रविमाथि अन्याय भयो भनेर प्रतिवेदन पनि दिएन।
आफ्नै सभापति हुनुहुन्छ। हो हो, हो,
तर अहिले मानवाधिकार आयोगले रवि चाहिँ दोषी नै हो भन्न चाहिँ भ्यायो।
कारबाही गर्न सिफारिस गरिसकेको छ
यस्तो हो, कारवाही गर्न सिफारिसको सवालमा
होइन? बालेनले एक्सन लिन्छन् लिँदैनन्? मानव अधिकार आयोगको प्रतिवेदनलाई अक्षरशः पालना गर्छन् नै? अक्षरशः तरिकाले चाहिँ त्यो मुद्दालाई लिएर अदालत जान्छन् कि जाँदैन भन्ने कुरा प्रश्न छ नि त यहाँ त।
एउटा कुरो चाहिँ के हो भने
अहिले त हेर्नुहोस् त, मानव अधिकार आयोगले बालेन शाहलाई क्लिन चिट दिएको छ, अन्य सबैलाई दोषी करार गरिएको छ कि प्रश्न उठाएको छ। कसरी हुन्छ र बालेनजीलाई चाहिँ कसरी क्लिन चिट दियो, कुन आधारमा दियो होला? तपाईँलाई के लाग्छ? उहाँले पनि त फेसबुकमा स्ट्याटस लेख्नु भएकै हो, 14 देखि 28 वर्षका युवाहरू आउनुपर्छ, बौला पागल अभियन्ताहरू कोही पनि नआउनु, पागल नेताहरू नआउनु भनेर त फेसबुकमा लेखे होइन। उहाँले पनि त आरोप त छ नि, भिड उक्साएको आरोप छ उहाँमाथि।
उहाँ जुन छ नि प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा जुलुस भएको हो।
हो, होइन
रबि लामिछाने नेतृत्व गर्दै थिए, रासपाले नेतृत्व गरे हो त्यो जुलुसको।
होइन होइन,
जेनजी पुस्ताको जुलुस कसले गरे?
जेनजी युवाहरूले
अनि जेनजी युवाले गरे, रासपालाई किन मुच्या त?
जेनजीको नाममा चाहिँ जेन जेट why के के सबै गयो त।
सुन्नुहोस् न, जेनजीले आन्दोलन गरे, जेनजीको आन्दोलनमा मान्छे मर्यो, जो युवा मरिसकेपछि, जो बालबालिका मरिसकेपछि आवेश कन्ट्रोल गर्न नसक्ने सबै पुगे, सबै पुगे।
हो हो हो, पुगे,
के का लागि गए? अन्यायको विरुद्ध गए।
गए,
त्यहाँ रासपा पर्यो होला, स्वतन्त्र पर्यो होला, कोही पर्यो होला, जो छ पर्यो, ती सबै गए।
हो हो
त्यसको मतलब त्यो होइन कि रासपा चाहिँ जानु हुँदैन थियो, काङ्ग्रेस र एमाले जानुहुन्थ्यो भन्ने त होइन होला। त्यस कारणले जो जो त्यहाँ उपस्थिति भए मात्र अन्यायको विरुद्ध गए। जुन सामाजिक सञ्जाल बन्द भएको थिएन, घटना घट्दैन थियो।
हो।
सामाजिक सञ्जालबाट सुरु भएको घटना वार्ताद्वारा समस्या समाधान गर्न नसक्नु सरकारको दोष। त्यसपछि सरकारले जुन गर्दै गरेको रवैयाको विरुद्धमा जेनजी पुस्ताले गरेको विद्रोहमा चाहिँ भएको घटनामा चाहिँ जब मान्छे मरिसकेपछि आक्रोश कन्ट्रोल गर्न नसक्नेले देश जलाउन गए।
तर ठ्याक्कै भन्नुहोस् माधव सर, तपाईँले धेरै कुरा नचबाउनुहोस् क्या, नखेलाउनुहोस्, ठ्याक्कै भन्नुहोस्, बालेन शाहले पार्टी सभापति रविलाई कारवाही गर्ने कि नगर्ने?
हजुर,
गर्नुहुन्छ कि हुँदैन? कानुनी डन्डा चल्छ कि चल्दैन?
बालेन, सुन्नुहोस्, बालेन शाहले, सुन्नुहोस् न, बालेन शाहले रबि लामिछानेलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने भन्दा पनि मानवाधिकार आयोगबाट आएको प्रतिवेदन नै 24लाई टार्गेट गरेर आएको छ।
प्रश्न त उठाइदिइसक्यो, औँल्याइदिइसक्यो।
त्यस कारणले यो विषयमा फेरि पनि छानबिन हुनुपर्छ।
23 गते पनि त टार्गेट त गरेको छ नि, केपी शर्मा ओली, रमेश लेखक, सिडिओ, तत्कालीन आइजिबी सबैलाई त कारवाही गर्नु पर्यो।
त्यो त सुन्नुहोस्,
केपी शर्मा ओली आइजिबीलाई त 6 महिनासम्म कैद माग गरेको छ, 3 लाख जरिवाना भनेको छ त।
3 लाख जरिवानाले मान्छे बिउतिन्छ। अब
कारवाही जे भयो भने कारवाही प्रक्रिया त चल्छ नि।
देशबाट बाहिर नजाँदाखेरि चाहिँ नि मान्छे फर्किन्छ। अब त्यो हत्याको सीमा हुन्छ, त्यो अपराधको सीमा हुन्छ। त्यस कारणले त्यहाँ ठुलै देखाइदियो भनेर चाहिँ नि यत्रो हाउबुजी नलाउनुहोस् न। 6 महिना 3 लाख त्यस्तो तर्क पनि गर्ने।
के अझै धेरै गर्नुपर्ने थियो?
76,
तपाईँले भन्नुको त राज्यसभा सांसदलाई अलि थोरै गरिदियो, सहुलियतमा गरिदिनु पर्यो। अनि त्यो 23 गतिकालाई चाहिँ
सुन्नुहोस् न, जलाउनै जाने रासपा सांसदलाई छोडिदिनुपर्छ भने अब मैले
तपाईँको भनाइ त त्यस्तै देखियो,
23 गते घटना नघटेको भए 24 गते आउँथ्यो।
आउँदैन थियो।
अनि 24 गते जलेको हो कि 23 गते जलेको हो? दोषी को हो भन्ने कुरो होइन कि कसले गर्दा यो अवस्था आयो भन्ने हो। को निर्दोष हो को दोषी हो खोजिरहेको होइन। हो खोजेको के हो भने जुन घटना घट्नुको पछाडि कसको हात छ भन्ने कुरा हो।
हो हो।
त्यो हात सरकारको थियो, त्यो गलत सरकारले गरेको थियो।
अब केपी शर्मा ओली
अब रह्यो कानुनी दायराभित्र जुन कानुनले दिन्छ त्यो सबैलाई लाग्छ, कानुन सबैका लागि बराबर हुन्छ, त्यही मागिरह हो नि त,
हो, कानुन सबैको लागि बराबर होइन, यदि दोषी देख्यो भने कोही बाँकी रहँदैन।
हो नि। दोषी प्रमाणित हुनु पर्यो देख्न त, किनकि अहिले त भइसक्यो त। सुदन गुरुङलाई दोषी देखाइयो, अहिले आएर चाहिँ नि सुदनलाई सिध्याउनको लागि म मेरो घरमा रक्सी र मासु ल्याइदियो। पैसा भने मासु होइन, रक्सी र मासु खाने चलन छ नि।
हो,
पैसा पनि ल्याइदियो, रक्सी पनि ल्याइदियो, ढोका छोडेर भाग्यो भनेर ल्याइदियो। उता चाहिँ सिसिटिभी फुटेजले चाहिँ के गर्छ भने आएर एकजना मान्छे आउँछ,
लिन्छ।
भेलिन्छ, जान्छ।
हो
हो, त्यस्तै यहाँ मिडियामा आयो अथवा सामाजिक सञ्जालमा आयो सबै कुरा हो भन्न पनि सकिँदैन।
हो। अब यो मानव अधिकारको आयोगले यो प्रतिवेदनलाई समग्र रूपमा तपाईँले कसरी बुझ्नु भएको छ? यो
मानवाधिकार आयोगले
निष्पक्षता छैन यसमा,
निष्पक्षतामाथि प्रश्न चिन्ह खडा हुने गरी
निष्पक्षतामा प्रश्नमा खडा हुने गरी आएको छैन।
आएको छ।
तर छानबिन आयोगले जसरी नाम किटानी गरेको छ धेरै व्यक्तिहरू, तर यतिखेर निकै अत्तालिएका र नाम नै फिर्ता लिनु पर्यो र सच्याउनु पर्यो भन्दै दुर्गा प्रसाई यतिखेर बरबराइरहनु भएको छ, कसरी हेर्नु भएको छ?
यस्तो नि त, दुर्गा प्रसाईको नाम सच्याउनु पर्ने,
फिर्ता लिनु पर्यो रे, सच्याउनु पर्यो। मानव अधिकारले यसमा मेरो कुनै पनि संलग्नता छैन, 2 दिनसम्म त म घरमै सुतेको थिएँ भन्दै हुनुहुन्छ।
यसो नि त, उहाँको सच्याउनु पर्ने हो कि अरूको पनि सच्याउनु पर्ने हो?
उहाँले आफू बर्बाद हेर्नुपर्छ, आफू
उहाँ निर्दोष हुनुहुन्छ भने म निर्दोष छु किन मेरो नाम उछियो भन्न पाउनुहुन्छ नि त। निर्दोषले म निर्दोष छु भन्न पाउँदैन,
आफै निर्दोषिता करार गर्दै हिँड्ने मिल्छ र?
यस्तो हो त। अनि तपाईँसँग कहाँबाट चाहिँ स्पष्टीकरण दिने र लिने ठाउँ छ त?
किन डराएको?
सम्बन्धित एउटा कुरो चाहिँ के हो भने
होइन, डराएको किन? हामी सहयोग गर्छौँ, कानुनलाई सहयोग गर्छौँ, हामी छानबिन गरोस्, नाम हामीमाथि प्रश्न उठायो छानबिन आयोगले भन्न सक्ने त्यो हैसियत किन नराख्ने? किन डराउने, किन अत्तालिने?
जस्तो अघिल्लो दिन मिराज ढुङ्गानाले नआउनु भन्न घरै पुगेको कुरा त सामाजिक सञ्जालमा आएको थियो त।
हो, सामाजिक सञ्जालमा आयो, फोटो आयो, त्यो फोटो त अन्य दिनको पनि फोटो हुनसक्छ नि।
बस त्यो त अब सबै कुरामा हामीले शङ्कै गर्ने हो भने यो आन्दोलन चाहिँ कसले गर्यो कि? जेनजी एउटा आयो काङ्ग्रेसको, जेनजी अर्को आयो एमालेको, जेनजी अर्को आयो माओवादीको, जेनजी अर्को आयो राप्रपाको, फेरि अर्को जेनजी आयो रासपाको। रासपाको त सिङ्गो टिमै गएको कुरा आइहाल्यो।
हो,
तर प्रतिवेदनमा राप्रपा, रासपा, काङ्ग्रेस, एमाले, माओवादीका पनि जेनजी पुस्ता हामीले खटाएको थियौँ भनेर त आएन, आछ?
देखिएको छैन।
हो, म एमाले समर्थक हुँ भनेर त जेनजी पुस्ता त आएको छ नि त, केही विवादमा छ नि, होइन र?
हो, आएको छ। हो
मिराजले चाहिँ नि गगन थापालाई सघाउनु गएको कुरो नि त आएको छ नि, काङ्ग्रेसका भएनन्?
हो,
समथिङ हमालले म एमालेको थिएँ, एमाले छोडेर म राप्रपा भएको भनेर स्वीकारेका छन्।
होइन, रविकिरण हमालको त नाम आएको छ, रविकिरण हमाल।
मैले भन्न खोजेको गएको कुरा त स्वीकारेका छन् नि त।
हो
राप्रपाको निर्देशनमा भएको आन्दोलन,
हो,
जेनजी आन्दोलन, म काङ्ग्रेसको थिएँ भन्दा काङ्ग्रेसको नेतृत्वमा भएको आन्दोलन। त्यस कारणले आन्दोलन कोबाट भयो कसबाट भयो भन्ने भन्दा पनि 23 गतेको घटना घटिसकेपछि स्वतःस्फूर्त आउनेहरू धेरै छन्, धेरै छन्। त्यस कारणले यसलाई फेरि पनि समीक्षा सहितको चाहिँ नि अझै विस्तृत अनुसन्धान हुनुपर्छ।
हेर्नुहोस् त, अन्तरिम सरकारले छानबिनको लागि बनाएको गौरी बहादुर नेतृत्वमा, पूर्व प्रधान न्यायाधीशको गौरी बहादुरको नेतृत्वमा छानबिन आयोग बनाएको थियो। गौरी बहादुर नै मानव अधिकारको त्यो प्रश्न घेराभित्र परिसके, छानबिनको घेरामा परे।
त्यसैले प्रश्न के हुन्छ भने अहिलेको मानवाधिकार आयोगमा नियुक्ति कसले गर्यो र कसका पालामा चाहिँ नियुक्ति पत्र बुझेर बसेको छ, निष्पक्षता माथिको प्रश्न त्यहाँ जान्छ।
तपाईँले मानव अधिकारमाथि गम्भीर प्रश्न उठाउनु भयो के? तपाईँले के हिजोको त्यो छाप अझै पनि त्यहीँ बसेको छ?
मानव अधिकारको यसो सुन्नुहोस् एकछिन, सुन्नुहोस् न, अझै सुन्नुहोस् एकचोटि। मानव अधिकार त्यो आकाशबाट खसेको मान्छेलाई लगेर राखे हो त्यहाँ कि धरती फाटेर निक्लेकोलाई राखे?
होइन,
नियुक्ति त गरेकै होला नि त।
हो,
काङ्ग्रेसले गरे कि एमाले गरे, माओवादीले गरे कि राप्रपाले गरे? निष्पक्षतामाथिको प्रश्न त्यस कारणले हो। 23 गतेको कारणले 24 गते हो, यति मात्रै हो कि मेरो बढी प्रश्न?
हो।
हरेक पटक एउटै प्रश्न के हो भने 23 गतेको कारणले 24 गते भएको हो।
अब ठ्याक्कै भन्नुहोस्, अब रबि लामिछाने भारत भ्रमण जाँदै हुनुहुन्छ, तर यता मानव अधिकार आयोगले यो मान्छे ठिक छैन, यो मान्छेमाथि छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, फौजदारी अभियोग लगाउनुपर्छ भनेर सिफारिस गरेको छ।
एकदम
अब के भारत भ्रमण रोकिन्छ कि रोकिँदैन होला? के हुन्छ
यस्तो हो। यो अहिलेको प्रतिवेदनले रबि लामिछानेलाई भारत जान रोक्दैन। यो प्रतिवेदनले रविको विषयमा अहिले भारत भ्रमण रोकिने अवस्था आउँदैन मेरो बुझाइमा।
भारत जानु? तर देशको एउटा पार्टी सभापतिलाई भारतमा नेपालको शक्तिशाली नेता आउँदै हुनुहुन्छ भनेर मिडियामा प्रचारबाजी भइरहेको छ।
अनि के त रासपा दुई तिहाईको सांसदको प्रतिनिधित्व गर्ने पार्टीको सभापति के कमजोर हुनुहुन्छ त? शक्तिशाली हुनुहुन्न त? त्यहाँभन्दा कति शक्तिशाली हुनु पर्यो? जो अहिलेसम्म दुई तिहाई पाउनुभएको थियो तपाईँले, इतिहास खोज्नुपर्छ। त्यस कारणले पल्टाइदिएन नि त।
इतिहास पल्टाइदिए होइन?
जो काङ्ग्रेस एमाले माओवादीले कुनै पनि बेला बहुमतसम्म पनि ल्याउन नसकेको ठाउँमा रासपाका सभापति रबि लामिछाने र वरिष्ठ नेता बालेन शाहले दुई तिहाई ल्याएर देखाइदिए।
देखाए।
त्यस कारणले शक्तिशाली नै हुन् र एकदम यो देशका परिवर्तनकारी वरिष्ठ र चाहिँ सक्रिय नेता पनि हुन्।
यो भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? कूटनीतिक राजनीतिक के छ, के हो यसलाई कसरी?
एउटा के भने छिमेकी राष्ट्र, दुई देश बीचको सम्बन्ध, हिजोदेखिको सयौं सदियौंदेखिको हाम्रो सम्बन्धलाई अझ बलियो, मजबुत र प्रगाढ बनाउनको लागि यो उपस्थिति महत्त्वपूर्ण छ।
हो हो
जो बालेन शाहले भन्नुभएको छ नि, म सेल्फी र फोटो खिच्नकै लागि भारत जान्न भनेर, त्यस कारणले भारतको जो हिजोदेखिको सदियौं सम्बन्धलाई कायम राख्न यथावस्थामा चाहिँ देश विकासका लागि हरेक एङ्गलबाट साथ र सहयोग लिनु छ र साथ र सहयोग दिनु छ।
हो।
त्यस कारणले पनि भारत जान जरुर थियो, भारत जान लाग्नुभयो।
होइन, भारतसँगै नै लम्पसार चाहिँ किन पर्नु पर्यो?
यस्तो हो, सधैँ सँगै लम्पसार भन्ने नै भएन, भेटघाट हुनु लम्पसार हुँदैन नि। चिनसँग जो बालेन शाहले जुन खालको चाहिँ ऊर्जाको विषयमा कुरा उठाइरहनु भएको छ, हाम्रो देशको उत्पादन चाइनालाई बेच्नको लागि जुन सक्रियता देखाइरहनु भएको छ, त्यस्तै भारतसँग पनि हाम्रो हिजोदेखि भएको जुन सम्झौता छ, जुन सम्बन्ध छ, त्यसलाई कायम राख्नको लागि भारत जानु नराम्रो कुरा होइन र त्यहाँ भेटघाट गर्नु नराम्रो कुरा होइन।
हजुर हो हो। अब यो बालेन सरकारले रवि लामिछानेलाई पनि चोखाइरहेको छ, यो निर्दोषितालाई कसरी हेर्नु भएको छ रवि लामिछानेको?
रवि लामिछानेलाई हामीले हिजोदेखि नै भन्दै आएको हौँ त, जो सहकारी सञ्चालक थिएनन् त्यस कारणले उनी निर्दोषै हुन्। जो साङ्गठनिक अपराधको मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा 35 वर्ष शासन सत्ता चलाउनेको सम्पत्ति शुद्धिकरणको कुरा उठाउनु नमिल्ने।
हो हो
रवि लामिछाने गृहमन्त्री बन्नुभन्दा अगाडि मुद्दा दर्ता थियो, हो, उनलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने।
हो थियो
त्यस कारणले यहाँ विधिको शासन कानुनी राज नभएको कारणले
हो।
न्यायालयले न्याय दिँदै गरेको र उहाँले न्याय पाउँदै गरेको अवस्था हो।
अन्य अदालतबाट त एउटा अदालतबाट मात्रै उनको मुद्दा फिर्ता भएको, अन्य चार पाँचवटा अदालतमा मुद्दा छँदैछ, एउटा हतियार मात्रै हटेको,
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने नि, नजिरलाई एक सुन्नुहोस् के, नजिरलाई चाहिँ महत्त्व दिने हो कि,
नजिर बसिसक्यो।
नजिरलाई महत्त्व दिने हो, व्यक्तिलाई होइन। कानुन नजिरै ठुलो हो, नजिरै कानुन हो, कानुनै नजिर हो। त्यो दुइटैलाई सँगै टेकेर अर्को न्यायालयले निर्णय गर्छ।
यसको मतलब नजिर बसिसकेको छ। अब अन्य अदालतबाट पनि सकारात्मक रविकै पक्षमा चाहिँ
प्रक्रियागत फैसला हुँदै जान्छ, निर्णय हुँदै जान्छ भन्ने कुरा चाहिँ नि एउटा हो। र अर्को कुरो के हो भने न्यायालयमाथि हाम्रो प्रश्न उठाइ छैन, त्यस कारणले न्यायालयले न्याय दिन्छ भन्नेमा आशावादी हुने हो र भरोसा गर्ने हो।
तर रविको हजुर हो
हामी हस्पिटल जान्छौँ नि, डाक्टर भगवान मानेर गएको, यमराज आइसकेपछि भगवान्ले जोगाउन सक्छन्?
हो
सक्दैनन् नि।
हो
तर पनि विधि कानुनले दोषी ठहरियो भने भाइदार हुन्छन्, निर्दोष छ साबित हुन्छन्, प्रमाणित हुन्छ, घर आउँछन्।
हो हो
पटक पटक रविलाई यो प्रतिशोधको मुद्दा भनेर बोलिरहेका र भइरहेका कुराहरू पहिला त हामीले मात्रै बोल्यौँ, अहिले त सबैले बोलेका छन् त।
हो।
त्यस कारणले पनि रवि निर्दोष भएका कुरामा दुई मत छैन, उनले न्याय पाउने कुरामा पनि दुई मत छैन,
अब यो रवि लामिछानेको भारत भ्रमण पछिको अवस्था के होला? कतिले भन्छन् नेपाली राजनीति उलट पुलट हुने अवस्था आउँदैछ भन्दैछन्।
केही आउँदैन। एउटा के हो भने नि, भारतको उपस्थिति, भारतमा चाहिँ नेपालको उपस्थिति हुनु भनेको नि दुई देशको सम्बन्ध हो कि।
हो
बालेनले जुन भिजन तयार गर्दैछन्, जुन मिसन तयार गरेर बसिरहेका छन् नि अहिले, त्यो मिसन र भिजन यो देशमा लाग्ने बित्तिकै साँच्चै नै देशले एउटा समुन्नत नेपालको चाहिँ नि निर्माण गर्छ।
हो हो
त्यसबाट उथलपुथल त भइगयो नि, हिजोका विकृति विसङ्गति र अन्याय अत्याचार र विकृति सबैको चाहिँ अन्त्य गर्नको लागि लडिरहेका छन्।
हो हो।
त्यो नै उथलपुथल हो नि। हेर्नुहोस्, अस्ति अध्यादेश आउँदा भागदौड हुने र त्रसित हुनेहरू आज अध्यादेश अब सकिन लाग्यो, अब त भोलि बजेट भाषण छ, भोलि बजेट भाषणबाट सबैका मुखमा एक किसिमको बुझो लाग्ने गरी न्याय पाउँछन्, सक्यो।
बालेन शाहले गणतन्त्र दिवसमा पनि बोल्न चाहेनन्, संसदमा पनि बोल्न चाहेनन्, संसदलाई पनि एक हिसाबले इन्कार गरेको जस्तो देखियो। कतिले भन्दैछन् राजावादीहरूले अब बालेन शाह यो व्यवस्थादेखि आजित भइसकेका छन्, अब ल्याउने भनेको राजा ल्याउँदैछन् भन्दैछन्, राजाको ल्याउँदैछन् भनेर मिठाई बाँडिरहेका छन्।
एउटा सुन्नुहोस्
के भन्नुहुन्छ?
न, मिठाई बाँड्नेहरूलाई धन्यवाद, कम्तीमा एउटा खान मन लाग्नेले खान पाउने हो नि त। तर के हो भने राजा ल्याउने नल्याउने कुरा बालेन शाहले फुत्त चाहेर राजा आउँदैनन्, किनकि यो संविधान संशोधनमा पनि त्यस्तो विषय हो जो राजा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने व्यवस्थापनै चेन्ज गर्ने कुरा हो।
हो।
पक्कै एउटा हुनसक्छ। अबको विकल्प के त?
हो।
राजाले 62-63 को जनआन्दोलनमा पनि देश छोडेनन्, 10 वर्षे जनयुद्धमा पनि देश छोडेनन् के? तर
हो।
प्रधानमन्त्रीले त देश छोडे, आफ्नो कुर्सी छोडे, देश छोडे भन्दा नि सेनामा गएर आत्मसमर्पण गरे।
छोडे। हो। हो।
राष्ट्रपति बेपत्ता भए।
हो।
राष्ट्रपतिले जतिखेर प्रधानमन्त्रीले राजीनामा दिने बित्तिकै सेनालाई हाई अलर्टमा बस्नलाई चाहिँ निर्देशन गरिदिएको भए क्षति हुन्थ्यो?
हो। थिएन, अलिक कम हुन्थ्यो होला।
क्षति हुँदैन थियो नि। तपाईँ अलिक कम्ती हुन्थ्यो भनेर तपाईँ ठेक्का नलिनु न, यस कारणले क्षति हुँदैन थियो। सेनालाई अहिलेसम्म कसले नटेरेको छ?
हो।
जब सेनाले आफ्नो हातमा अधिकार पाइसकेपछि सेनाले बचाएको छ, त अधिकारै नदिने अनि बचाएन भन्ने तर्क छ नि यहाँ त।
बचाऊ। हो। तर सेनाले पनि जेनजी आन्दोलनमा, माधव सर, जेनजी आन्दोलनमा सेनाले पनि 2-3 बजेसम्म चाहिँ सरकारको आदेश कुर्ने र साँझ रात परेपछि आफै कमान सम्हाल्यो नि त।
अनि राष्ट्रपतिले हजुर राति त्यो त अब विध्वंस भइसकेपछि सम्हाल्यो नि, अनि दिउँसो विध्वंस भएको थिएन, सम्हालेन नि।
दिउँसो चाहिँ के के हेरेको त? दिउँसै जलिसकेको थियो।
तपाईँ फेरि 12 बजे राजीनामा दिएपछि अस्थिरता भइसकेपछि अब त्यो बेला नि सेनाले त कन्ट्रोल गर्दै थियो त। एउटा मान्छेले के हो भने नि यो भाष्य निर्माण के सिंहदरबार सेनाले जोगाएन, अधिकार नदिने जोगाएन भन्ने, अनि कसले जोगायो फेरि सिंहदरबार?
हो।
सिंहदरबार जोगाउनु चाहिँ को गयो?
हो।
त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी को गयो? पुलिसलाई हतियार बिसाएर लखेट्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी कहाँ गयो? अनि सेनाले गरेन, पुलिसले गरेन।
हो।
अहिले ठुल्ठुला कुरा गरेर बाहिर बजारमा हल्ला गर्नुभन्दा त्यो बेला जोगाउन र आफूले खबरदार गरेर टोल जोगाउन किन बसेन?
ठिक छ सर, माधव सर, उसो त हामी अन्तिममा छौँ। अब भोलि बजेट भाषण हुँदैछ, कस्तो खालको बजेट आउला, कस्तो खालको बजेटको अपेक्षा गर्नुभएको छ तपाईँले, तपाईँको विश्लेषण के छ?
हजुर, मेरो बुझाइमा चाहिँ के भने यसपालि बजेट त्यति धेरै हाइकमान्डमा नआए पनि देश र जनतालाई समेट्ने खालको र चाहिँ साँच्चै आमूल परिवर्तनको खाका कोर्ने गरी बजेट सार्वजनिक हुँदैछ भन्ने मलाई लाग्छ।
हो।
अब यो बजेट ठुलो भन्दा पनि साँच्चै नै विकासका लागि एउटा मोडालिटी चाहिँ बन्दैछ।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।